धेरैजनाले हेरिराख्नु भएको छ यो भिडियो होइन, हजुरको श्रीमानलाई सहयोग गर्नुहुन्छ, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो श्रीमानलाई जल्दी सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, नेपाल घर चौरपाटी गाउँपालिका वडा नम्बर 3 गगोडा निवासी अमर बहादुर साउदको यो निकै नाजुक अवस्था छ। यति बेला भारतको लुधियानामाबाट यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। भारतको लुधियानाको न्यू लाइफ अस्पतालमा उहाँ अहिले एडमिट हुनुभएको छ। यसै गरी यहाँ समाजसेवी विकास साउदजी आउनुभएको छ, उहाँको श्रीमती हुनुहुन्छ, यहाँ समाजसेवी खडक साउदजी हुनुहुन्छ, लगायत म डिजिटल नेपालको सञ्चालक सुरज बलायर पनि यहाँ उपस्थित भएको छु। उहाँको अवस्था एकदमै नाजुक छ, उहाँलाई एकदमै अहिले पैसाको खाँचो छ, उहाँलाई सहयोगको खाँचो छ भन्ने खबर पाइसकेपछि समाजसेवी विकास साउद लगायत हाम्रो यो टिम यति बेला यहाँ आएका छौँ। विगतमा धेरै अभियानहरू सञ्चालन गरेर धेरै बिरामीको घाउमा मलम लगाएर धेरै बिरामीहरूलाई निको पनि बनाइसक्नु भएको छ समाजसेवी विकास साउदजीले। आज चौरपाटी 3 गगोडाका अमर साउदको लागि उहाँलाई बचाउनका लागि, उहाँको लागि सहयोग अपिल गर्नका लागि यहाँ प्रत्यक्ष आउनुभएको छ। आफ्नो कामलाई थाती राख्दै प्रदेशको ठाउँमा उहाँ पनि आउनुभएको छ। तपाईँहरू यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया धेरैभन्दा धेरै उहाँलाई सहयोग गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वभर छरेर रहनुभएका सम्पूर्ण नेपाली सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। उहाँको 24 घन्टाभित्रमा, अबको 24 घन्टाभित्रभन्दा पनि 12 घन्टाभित्रमै उहाँको अपरेसन गरिसक्नुपर्नेछ। तबसम्म 1.5 देखि 2 लाख रुपियाँ खर्च लाग्छ भनेको छ डाक्टरले। उहाँको पेटको आन्द्रा फाटिएर उहाँको दिशा पेटको आन्द्रामा निकै फैलिएको छ, तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर डाक्टरले सल्लाह दिएको छ। उहाँसँग अहिले पैसाको एकदमै कमी छ, पैसाको खाँचो छ। उहाँलाई धेरैभन्दा धेरै तपाईँहरूको सहयोग, जति सक्दो सहयोग आउँछ उहाँको ज्यान बाँच्नेछ, उहाँको ज्यानलाई तलमाथि पनि हुनसक्छ भन्ने डाक्टरले सल्लाह दिएको छ। अहिले भर्खरै हामी डाक्टरसँग बुझेर आएका छौँ। उहाँको परिवार हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ। हजुरको नाम?
कमला साउद।
उहाँको अवस्था हामीले यो देख्यौँ होइन, अब डाक्टरसँग पनि सल्लाह, डाक्टरलाई पनि सोध्यौँ, कति दिनबाट भएको थियो उहाँलाई बिरामी? यो कति दिन भयो उहाँ?
यो त बिरामी भएको 3 हप्ता जति भयो।
3 हप्ता भयो है।
पहिला टाइफाइड थियो, टाइफाइड ठिक भयो अनि त्यसपछि हिजो पर्सिदेखि यो पेट दुख्नु धेरै, पिसाब पनि बन्द भयो, दिसा पनि बन्द भयो।
हजुर हजुर। हजुरको नाम के हो?
त्यसपछि पेट कमला साउद।
कमल साउद। नेपाल घर चौरपाटी
चोर
त्यही गगोडा नि।
गगोडा होइन?
हजुर,
हजुर। अहिले उहाँको अवस्था कस्तो छ? उहाँ बोल्न सक्नुहुन्न है, एकदमै सिरियस अवस्था छ, उहाँ एकदमै नाजुक अवस्था छ।
नै बोल्न सक्दैन।
तपाईँ देख्न सक्नुहुन्छ यसरी उहाँ अहिले एडमिट हुनुभएको छ। हामी यहाँ उहाँको सहयोगको लागि यहाँ समाजसेवी विकास साउदजी आउनुभएको छ। उहाँ बिरामी भएको खबर पाए पश्चात उहाँ आफ्नो कामलाई छोडेर यहाँ उहाँको लागि सहयोग अपिल गर्नका लागि आउनुभएको छ। उहाँकै नेतृत्वमा यो अभियान पनि चल्नेछ, सहयोग अभियान। तपाईँहरू जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला र उहाँको यो सहयोग अभियानमा साथ सपोर्ट गर्नुहोला। उहाँको लागि, उहाँको ज्यान बचाउनका लागि तपाईँको एक एक रुपियाँको निकै खाँचो परेको छ उहाँलाई। यहाँ समाजसेवी विकास साउदजी हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर सबैलाई।
अब हामीले यहाँ प्रत्यक्ष यो उहाँको अवस्था देख्यौँ होइन, अब हजुर के भन्न चाहनुहुन्छ?
हजुर,
धेरैले हेरिराख्नुभयो, तपाईँले योभन्दा पहिला पनि धेरै अभियानहरू चलाउनु भयो, धेरैलाई ठिक पनि गर्नुभयो, कतिपय होइन कतिको घाउमा मलम लगाउनु भयो। आज उहाँको यो अवस्था सबैभन्दा एकदमै नाजुक अवस्था छ उहाँको बारेमा के भन्न चाहनुहुन्छ? कसरी सहयोग अपिल गर्नुहुन्छ?
एकदमै मैले जति पनि केस ह्यान्डल गरेँ होइन, अहिलेसम्मको इमर्जेन्सी केस सबैभन्दा इमर्जेन्सी केस यही देखेको हो कि मृत्युको दोधारमा हुनुहुन्छ हस्पिटलको शैयामा।
हजुर हजुर। दोधारमा।
यसको लागि हामी ढिला पनि गर्न सक्दैन। जसै अभियान चलाउँदाखेरि साथीहरूले तलब कुर्छन्, भोलि दिउँला पर्सि दिउँला भन्नुहुन्छ, त्यस्तो पनि छैन। यसमा जति सक्दो हुन्छ साथीहरूले सहयोग गरिदिनु होला।
हजुर
अपेक्षा पनि राखेको छ तपाईँहरूले सहयोग गर्नुहुन्छ भने, हामीप्रति विश्वास पनि गर्नुहुन्छ भने, त्यही भएर सबैले सहयोग गर्न सके सहयोग, नसके पहल भन्छन् नि।
हजुर।
भिडियोलाई सेयर पनि गरिदिनु होला साथीहरू। धन्यवाद।
उहाँको अवस्था कस्तो छ भन्नाले उहाँको घर, यो अवस्था त हामीले देख्यौँ, उहाँको पारिवारिक अवस्था।
एकदमै नाजुक छ, पारिवारिक अवस्था कोही छैन, दाइ भाइ कोही पनि छैन, एउटा श्रीमती हो। अब श्रीमतीले के गर्न सक्ने होइन, सानोतिनो अब ठेला गरेर खाइरहेको थियो। सिलिन्डरको कारणले त्यो पनि बाटो बन्द भयो। उनको सिलिन्डरको एक्कासी रेट बढ्यो, 2500 3000 ब्ल्याकमा ल्याउने, त्यही पनि काम रहेर 4-5 हजारका गाडी धोएर होइन आफ्नो गुजारा गरिरहेको थिएँ।
हजुर।
अनि त्यही पनि एक्कासी यस्तो हुँदा आँडो फाटिँदाखेरि हामीलाई पनि दुःख लाग्यो। त्यही भएर सबैले सहयोग गरिदिनु होला। अब यहाँलाई बचाउनु बाहेक हामीसँग अरू विकल्पै केही छैन।
अहिले डाक्टरसँग हजुरले सल्लाह गर्नुमा के के समस्या भएको रहेछ, कति पैसा लाग्छ भन्नुभएको छ?
त्यही 1.5देखि 2 लाखसम्म भन्नुभएको छ।
हजुर।
10 दिनसम्म उहाँलाई राख्नुपर्ने हो, त्यसपछि कति लाग्ने हो भने उहाँलाई पनि
उहाँको खास समस्या के तपाईँले भनिदिनु पऱ्यो।
आँडो फाटेर उहाँको होइन पुरा होइन दिसा पिसा होइन पेटमै घुलिरहेछ। जति छिटो आधा घन्टाभित्रै अपरेसन गर्नुपर्ने डाक्टरको सल्लाह छ।
हजुर हजुर।
त्यही भएर आफन्तजनहरूलाई पनि गगडा निवासी साथीहरू हुनुहुन्छ भने पनि कन्ट्याक्टमा आउनुहोला। सम्पर्क नम्बर हामीले स्क्रिनमा राखिदिनेछौँ। धन्यवाद।
यहाँ हाम्रो खडकजी हुनुहुन्छ होइन, हजुर के भन्न चाहनुहुन्छ?
धन्यवाद सर।
सबैजना साथीहरूलाई एकमुठी नमस्कार भन्न चाहन्छु होइन। बिरामी साथीहरूले देखिसक्नु भएको छ, सब त सब भिडियो सेयर गरेर साथीहरू सहयोग गरिदिनु होला, किनभने यहाँभन्दा अगाडि पनि साथीहरूले धेरै अभियान चालु गरेको थियो हामीले होइन। साथीहरूले सहयोग गरेर तिनीहरूलाई सफलता पार्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ पनि यस्ता अभियान साथीहरू हामी लिएर आएका छौँ। यही अभियानलाई एकदमै इमर्जेन्सी छ होइन, यसको पेटको आन्द्रामा अपरेसन हुनेछ काँसी, त्यही भएर साथीहरूको माझमा अभियान ल्याएर आएका छौँ, सहयोग गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीले धेरै बोल्ने पनि अवस्था छैन। एकदमै छिटोभन्दा छिटो उहाँको हामीले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेर उहाँको लागि सहयोग सङ्कलन गर्न हामीलाई एकदमै कम समय छ। तपाईँहरू जति सक्नुहुन्छ कृपया सहयोग गरिदिनु होला। यो उहाँको ज्यान बचाउनको लागि उहाँ जीवन र मृत्युसँग लडिराख्नु भएको छ। उहाँ अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्न, एकदमै होसमै हुनुहुन्न। हामीले डाक्टरको अनुमति लिएर यहाँ भित्र आएर भिडियो बनाएका छौँ। उहाँको श्रीमती निकै आत्तिनु भएको छ। तपाईँ यहाँ स्क्रिनमा क्युआर नम्बर राखिदिएका छौँ हामीले। क्युआर कसको राख्ने सर? उहाँको छ, हजुरको केही क्युआर छ? ब्याङ्क एकाउन्ट छ?
मेरै राखिदिनु होला।
ल, उहाँ समाजसेवी विकास साउदजीको राख्छौँ हामी। तपाईँको जति पैसा आउँछ, जति तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँको एक एक रुपियाँको हिसाब हामी गरेर स्क्रिनसटसहित तपाईँको हामी फेसबुकमा पोस्ट गरेर तपाईँको नाम ठेगाना सबै पोस्ट गरेर तपाईँले गरेको सहयोगको हामी तपाईँको मूल्याङ्कन गरेर कदर गरेर बिरामीकोमा लगाउनेछौँ।
स्क्रिनसट बनाउनु होला।
तपाईँको एक एक पैसा कतै पनि खेर जाने छैन। उहाँलाई छिटोभन्दा छिटो उहाँलाई सहयोगको आवश्यकता छ। तपाईँहरूको सानो सहयोगले उहाँको जीवन बाँच्न सक्छ। हस् त।